ल है त साथीहरू, हाम्रो फुलगोपी र आलुको तरकारी पाक्दैछ, हेर्नुहोस्। ल है साथीहरू, हामीले मिक्स मसला राखेका छौँ। अहिले हाम्रो फुलगोपी र आलु चाहिँ पाकिसक्यो है त साथीहरू, अब लगभग पाकिसक्यो हाम्रो। हजुर साथीहरू, फेरि पनि हामीले फुलगोपी राखेको पछि चाहिँ लगभग 7-8 मिनट जति चाहिँ पकाएर चाहिँ हामीले चाहिँ फुलगोपी र आलुको तरकारी पकाइसकेका छौँ साथीहरू। लगभग सुरुवातीदेखि 15-16 मिनटको अन्तरालमा हामीले फुलगोपी र आलुको तरकारी बनाइसकेका छौँ साथीहरू।
Hello friends, welcome to my channel, our vlog channel. हाम्रो vlog channel, wherever you are, whatever you are doing, wherever you are, whatever you are doing, surely you are very comfortable. I would like to wish that you guys are you always in good health. I am also in good health here. Please all my friends, watch my video in full. If you watch it in full, my watch time hours will also increase. I hope to get your help and support. Please like, comment, share my videos and subscribe to my YouTube channel and our vlog channel. हुन्छ त साथीहरू, आजको हाम्रो नयाँ रेसिपी कस्तो भयो त? हाम्रो रेसिपीतिरै लागिहाल्यो है त साथी।
हजुर साथीहरू, आज हाम्रो गोपी र आलुको तरकारी बन्दैछ साथीहरू, हेर्नुहोस्। यता दाइले चाहिँ अनि जिरा राखिसक्नु भएको छ, तेल राखिसकेपछि खुर्सानी, लसुन, अदुवा, प्याज, टमाटर, फुलगोपी, आलु। आज फुलगोपी र आलुको तरकारी बन्दैछ साथीहरू हाम्रो मेसमा। धनियाँको सित राखिसक्नुभयो दाइले। खोर्सानी, प्याज, फुलगोपीलाई मजाले काटेर राम्रोसँग काटेर टुक्रा टुक्रा पारिएको छ। अनि आलु पनि कटिङ गरेर एकदम मसिनो पारिएको छ साथीहरू। प्याज रातो रातो भइसकेपछि लसुन अदुवाको पेस्ट राखिएको छ साथीहरू। दाइले आलु राख्दै हुनुहुन्छ साथीहरू। साथै बेसार पनि मिलाएर हाल्नुहोला, राख्नुहोला बेसारलाई साथीहरू। हजुरहरूको स्वाद अनुसार नुन चाहिँ राख्नुहोला साथीहरू है। आलु तेलमा फ्राई गर्दैछौँ अनि पकाउँदैछौँ साथीहरू। केही समय छोपेर राख्नेछौँ साथीहरू आलुलाई। केही समय छोपेर राखिसकेपछि फेरि हामी चलाउँदैछौँ साथीहरू।
कतिको भयो? अब यति भएपछि
ल है त साथीहरू, हल्का अब लगभग आधा आधी पाकेको छ आलुलाई। आलु चाहिँ सायद पाकेपछि साथीहरू काउली र अनि टमाटर राख्दैछौँ साथीहरू है।
आधी पाकेपछि
हजुर साथीहरू, हामीले चाहिँ आलु लगभग आधा आधी पाकेपछि हामीले चाहिँ गोबी, फुलगोपी र टमाटर राखेका छौँ साथीहरू। हजुरहरू माझमा आज फुलगोपी र आलुको तरकारी बनाउँदैछौँ साथीहरू। राखिसकेपछि हामी अब चलाउनेछौँ साथीहरू। साथीहरू, हामीले चाहिँ आलुलाई चाहिँ हैन, आलुलाई चाहिँ लगभग 7-8 मिनट चाहिँ उसमा चाहिँ तेलमा फ्राई गरिसकेपछि हामी गोबी राखेका छौँ। फेरि मिक्स गर्दै चलाउँदै साथीहरू। हामीले चाहिँ गोबी र आलुलाई चाहिँ चलाएर थोरै मात्रामा पानी राखेका छौँ साथीहरू। ल है त साथीहरू, हाम्रो फुलगोपी र आलुको तरकारी पाक्दैछ, हेर्नुहोस्। ल है साथीहरू, हामीले मिक्स मसला राखेका छौँ। अहिले हाम्रो फुलगोपी र आलु चाहिँ पाकिसक्यो है त साथीहरू, अब लगभग पाकिसक्यो हाम्रो। हजुर साथीहरू, फेरि पनि हामीले फुलगोपी राखेको पछि चाहिँ लगभग 7-8 मिनट जति चाहिँ पकाएर चाहिँ हामीले चाहिँ फुलगोपी र आलुको तरकारी पकाइसकेका छौँ साथीहरू। लगभग सुरुवातीदेखि 15-16 मिनटको अन्तरालमा हामीले फुलगोपी र आलुको तरकारी बनाइसकेका छौँ साथीहरू। एकदम मिडियम फ्लेममा है त साथीहरू, मिडियम फ्लेम हो, त्यति धेरै अनि ठुलो फ्लेम पनि गराउनु हुँदैन, किनकि तलबाट डट्ने सम्भावना धेरै हुन्छ साथीहरू है। ल है त साथीहरू, हाम्रो फाइनली रूपमा फुलगोपी र आलुको तरकारी पाकिसक्यो। हुन्छ त साथीहरू, आजको लागि यति नै। अर्को हाम्रो नयाँ रेसिपीको साथमा उपस्थित हुने नै छौँ साथीहरू आगामी दिनहरूमा। अहिलेलाई यति नै है त साथीहरू।